तपाईँको कार्यकालमा खाँडादेवी गाउँपालिकाले हासिल गरेका मुख्य उपलब्धिहरू के के हुन् हजुरले सरर जानकारी गराइदिनु न।
हामी निर्वाचन मार्फत जनतामा भोट माग्न जाँदा हामीले उठाएका कुराहरू होइन।
हजुर।
खाँडादेवी गाउँपालिका अलिकति सुक्खा ठाउँ बढी, अलिक जटिल खालको भूगोल र गाउँमा एकदमै यो बसाइँ सराईको प्रभाव बढेर गाउँ खाली भइरहेको यो राष्ट्रिय समस्या थियो।
हजुर।
त्यो मध्येमा मैले चाहिँ खास गरी जनताले, सामान्य जनताले अपेक्षा गरे जस्तो प्रत्येक नागरिकलाई खुसी पार्ने कुरा सम्भव छ भन्ने मलाई लागेको थिएन।
हजुर।
तर सबैभन्दा पहिला आधारभूत तहको जनताले चाहने कुरा भनेको हरेकले चाहिँ परम्परागत हिसाबले चाहिँ सन्तान, सन्तान प्राप्तिपछि चाहिँ शिक्षा, अनि हुर्कन थालेपछि स्वास्थ्य, त्यहाँबाट अलिक बढेपछि रोजगारी।
हजुर।
यो शिक्षा, स्वास्थ्य, रोजगारी भन्ने कुरा त यो स्थानीय सरकारले सबै दिन्छ त भन्यो भने यो सबै चिज सम्भव थिएन। तर कम्तीमा शिक्षाको पूर्वाधार चाहिँ अब सबैभन्दा तल्लो जग बनाउनुपर्छ भनेर मैले शिक्षा चाहिँ गुणस्तरीय शिक्षाको माग थियो, त्यो कुरा सोचेको थिएँ। मैले पहिलो वर्षको रिजल्ट चाहिँ कक्षा 8 को नतिजा 18.5% पास भएपछि म 2 दिन सुतिनँ। त्यसपछि शिक्षा अधिकारीले मलाई जानकारी गर्दा चाहिँ 4.75 रहेछ, 18 भनेको त तिब्बर भयो, 3 गुणा बढ्यो भने। अनि मलाई अचम्म लाग्यो, शिक्षा पढेर सरकारी स्कुलमा पढ्ने विद्यार्थीको जाबो 35% ल्याएर पास पनि गराउन सक्ने जनशक्ति तयार गर्ने राज्य हुनुहुन्छ त हुँदैन भन्ने भएपछि मैले दोस्रो वर्षबाट शिक्षामा के गर्न सकिन्छ भनेर घोटिएर सोच्दाखेरि दिवा खाजा कार्यक्रम राखेँ।
हजुर।
दिवा खाजा कार्यक्रमसँग 5वटा कुरा जोडियो। बच्चा बच्चीले दिवा खाजा स्कुलमा खाने, ए दिवा खाजा बिहान खाने भनेपछि खाना पनि खानु पर्यो, दिउँसो सामान्य खाजा पनि खानु पर्यो होइन। त्यो हिसाबले बिहानदेखि दिउँसो पुरै स्कुलमा राख्ने कुरा गरेर शिक्षकले पढाउनु पर्यो, एक्स्ट्रा पैसा 100 रुपियाँ शिक्षकलाई पकाउनु पर्यो, एक्स्ट्रा 15,000 तलब खानेले यसो थप काम किन गर्ने भनेपछि 100 रुपियाँ पकाउने मान्छेलाई। र 4वटा विषय जुन गाउँघरमा गाह्रो मानिन्छ, सुन्न साथै अङ्ग्रेजीसँग डराउने होइन, विज्ञानसँग डराउने, अङ्ग्रेजी र विज्ञान र म्याथ यो तिनवटालाई साह्रै कडा हार्ड ठान्दा रहेछन्। सँगसँगै सामाजिक पनि राम्रोसँग पास नगर्दा रहेछन्। त्यस हुनाले यो 4वटा आधारभूत मेजर विषय पढाउनेलाई ट्युसन शुल्क पनि 100 रुपियाँ अब प्रत्येक विषयको शिक्षकलाई पालिकाले तिर्दिएको, हेडमास्टरलाई अनुगमन गर्नुले तिर्दिएको, यो जम्मै चिज लागू गरेपछि मेरो चौथो वर्षमा आइपुग्दा 68% 5% पुग्यो, जसले गर्दा चाहिँ 14.5-15 गुणा, 14-15 गुणा चाहिँ शिक्षाको गुणस्तर हाम्रो वृद्धि भयो होइन।
हजुर।
यो डेटा नै छ, 18बाट 36, 36बाट चाहिँ तपाईँको 52, 52बाट 64, 68, यो एउटा।
हो।
र एसईको नतिजामा पनि मैले गर्व र दावाका साथ भन्छु, मेरो रजगाउँ सबैभन्दा लोएस्ट क्याटेगोरीमा माझी समुदाय र दलित समुदाय बढी छन्। त्यो विद्यालयले 5% कहिले एसईमा कटाउन सकेका थिएन। अब हामी धेरै मिहिनेत गरिरहेको थियौँ। अहिले मन्थली आएर जाँच दिँदा 67% ल्यायो। पकरवासले 40% अहिलेसम्म कटाएको छैन, उसले दोरन्दामा गएर टोकरपुरमा जाँच दिँदा 100% ल्यायो। तर हामीले 68 मात्रै ल्याएको छौँ। यसको मतलब के हो त भन्दा आज राकाथुमको स्थिति दौको छेउछाउमा छ, मन्थली सरह छ र टोटल हाम्रो शिक्षाको रेकर्ड चाहिँ राम्रो अब्जर्भेसनमा हामी परीक्षा लिन्छौँ, यद्यपि हाम्रो गुणस्तर चाहिँ माथि छ। अन्तस्तो हल्का परीक्षा लिने भए हाम्रो 95% चाहिँ शिक्षाको ऋणतिर देखिने रहेछ। त्यो हुनाले एक नम्बरमा शिक्षामा आमूल परिवर्तन भयो भन्ने मैले ठानेको छु, एउटा कुरा।
हजुर।
दोस्रो कुरा भनेको चाहिँ मैले पहिलो वर्षदेखि कृषिको वर्ष भने खाने र लाउने कुरा चाहिँ माटोमा फल्छ, कपडा पनि पहिला त झार कपास भएर फल्ने हो। त्यस कारणले गर्दा मैले जो गाउँमा बस्छन् हामी माटोमा जन्मियौँ, माटोमा फलेको चिज खाने र माटोमा मिल्ने भएको कारणले मैले त्यो भनेको चाहिँ नेपाल हामी कृषि प्रधान देश भन्थ्यौँ पञ्चायतकालमा, अहिले त के प्रधान भन्छौँ मलाई नै थाहा छैन है। अब अहिले त चाहिँ हामी मध्यमार्गी भन्छौँ, के के भन्छौँ भनेपछि मैले चाहिँ खानेर लाउने कुरामा नेपाललाई आत्मनिर्भर बनाउनु पर्छ भनेर म प्रदेश योजना आयोगमा हुँदा पनि त्यही कुरा गर्थेँ र मैले पहिलो वर्षदेखि कृषि भनेर फोकस गरेर अगाडि बढेको। तर खाँडादेवीमा 4-5वटा वडा बढी सुक्खा भएकोले सुक्खा ठाउँमा कृषिको सम्भावना नहुँदो रहेछ। पानी लाग्ने खेत एउटा माडी छ, अलिकति चाहिँ तपाईँको दुईवटा सानो सानो चाहिँ अब यो गागल र चाहिँ च्यासिन्टारको दुईवटा फाँट छ, सितखाको फाँटमा पानी नै छैन, माटो राम्रो छ। त्यसले गर्दा यो अप्ठ्यारो कुरा थियो र सुक्खा ठाउँमा मैले थोपा सिँचाइको प्रयत्न गरेँ, गरिब किसानको लागि अब आधुनिक खालको बाख्रा पालनको प्रयत्न गरेँ। 20,000 अनुदान दिँदै 600 वटा नागरिकलाई व्यक्तिगत बाख्राको खोर पनि बनाइदिएको छु होइन। त्यसले चाहिँ तपाईँको एउटा रूपान्तरण भएको छ। एउटा महिलाले गाउँमा 5वटा बाख्रालाई राम्रोसँग पाल्न सक्यो र त्यसलाई सुक्खा ठाउँमा घाँस नभएपछि मैले डाले घाँसको लागि थोपा सिँचाइको कार्यक्रम फलफुललाई मात्रै होइन है, अब इपिलको बोटमा पनि लेमन ग्रास के अरे त्यो यो नेपियरको बोटमा पनि बेलदेखि खयरसम्ममा थोपा सिँचाइ गरेर पनि त्यो भिरालो जमिन सुक्खा ठाउँलाई पनि कृषियोग्य बनाऊ भनेर मैले प्रयत्न गरेँ। कृषिमा म आफू चाहिँ सन्तुष्ट छुइनँ, तर अहिले पनि तपाईँ काठमाडौँको विभिन्न बजारमा वडा नम्बर 7 को 4वटा स्टल त कोटेश्वरमा मात्रै छ, के अरे जडीबुटीमा मात्रै छ।
हजुर। हजुर।
अहिले चाहिँ तपाईँको तिर उत्पादन भएको तरकारीहरू मन्थली पनि जान्छ, बेला बेलामा बजार पाइएन भने गुनासो आउँछ। र यो टिएमजी एग्रो जुन वडा नम्बर 8 मा छ, मैले व्यापक ठुलो हल्ला गरेको थिएँ, मान्छेले अलिअलि मेरो आलोचना पागल जस्तो पनि ठाने। मैले चाहिँ रिट कार्यक्रम, यो मध्य पहाडी लोकमार्ग सडक लगिदिएर जनतालाई सुविधा होइन, जनता गरिब हुन्छन्, खर्च बढ्छ, आम्दानी बढाउनुपर्छ भनेर अब यो कृषिको कार्यक्रम है रिट भनेर ग्रामीण अब जुन यो अर्थतन्त्र विकास गर्ने उद्यमशीलता, ग्रामीण उद्यमशीलता विकास परियोजना भनेर यो REED गरेर रिट भनेर वर्ल्ड ब्याङ्कको 40 अर्ब पैसा नेपालले ल्याएर, ऋण ल्याएर नेपाली जनतालाई 50% अनुदान दिने कार्यक्रम मध्य पहाडीले छोएको कारणले हाम्रो परेको थियो। मैले 70वटा प्रपोजल पेस गरेँ, एउटा मात्रै टिएमजी एग्रोको अब फाइल एप्रुभ हुँदाखेरि उसले 50 लाख रुपियाँ अनुदान प्राप्त गर्यो र उनीहरूले 70 लाख जति लगानी गरेर अहिले चाहिँ हामी रामेछाप जिल्ला होइन चारवटा जिल्लाका सबै फलफुललाई जुस उत्पादन गर्न सक्ने गरी त्यति ठुलो प्लान्ट हामीले त्यहाँ जडान गरेका छौँ है। त्यसले गर्दा कृषिमा अब प्रत्येक नागरिक खुसी हुने गरी धेरै काम त गरिएन, गर्न सकिएन।
हजुर।
यद्यपि मैले अब त्यो बाख्रा, आधुनिक बाख्राको खोर 600वटा बनायो भने यो वर्ष 200वटाको लागि बजेट सुनिश्चित गरेको छु। अनि त्यो दुईवटा कुरा पछि यो जलवायु परिवर्तनले यति ठुलो चाहिँ तपाईँको मार परेको छ, शक्तिशाली राष्ट्रहरू लडाइँ लड्ने, अब बारुदहरू कारखानाहरू ठुल्ठुलो चलाउने, जसले वायुमण्डल ध्वस्त भयो। हामी पनि गाउँघरमा साइकलभन्दा बाइक जम्मैले कार्बन मोनोक्साइड यो तपाईँको धुवाँ उत्पादन गर्छ, वातावरण सकिया छ। अब सही सकियो भनेर यो चाहिँ जैविक सन्तुलन कायम गर्नको लागि पर्यावरणको कुरासँग जोडेर मैले आकाशे पानी सङ्कलनको ठुलो चाहिँ एडभोकेसी गरेँ, हल्ला गरेँ। त्यो पनि नकारात्मक हल्ला र सकारात्मक दुवै गयो। आखिर यति धेरै ठुलो प्रभाव पर्यो, 1 करोड 25 लाख के अरे 25 लाख एकै वर्ष लगानी गरेर ठुल्ठुला पोखरीहरू खन्ने कोसिस गरियो। ठुला पोखरीहरू त्यति प्रभावकारी भएन, व्यक्ति व्यक्तिले साना साना पोखरी पनि खने, तर चाहिँ पानी खोइ त पोखरीमा भन्दा त्यो चाहिँ के थियो त भन्दा रिचार्ज पोखरी थियो। त्यो पोखरीमा हरेक बर्खाको पानी जमिनभित्र जान्छ, जमिनभित्र गएपछि रुख बिरुवाको चाहिँ जरामा पुग्छ, त्यसले हरियाली बढाएको छ, त्यसले फल फुल फलेको छ, त्यसले वातावरण जोगाएको छ, त्यसले मह उत्पादन भएको छ, फलफुल फलेको छ, एउटा कुरा। र अनि सुकेका पनि मुहानहरू, जरुवाहरू ती सबै रसाउने काम गरेको छ। त्यो तपाईँले हेर्न सक्नुहुन्छ। भिरपानीको सितखाको पुल कटेर गोवन पानीको उकालो हामी चढ्दै जाँदा त्यो भिरपानीको चाहिँ पुछारमा पानी पिपल बोट भन्ने छ, त्यहाँ चाहिँ पानी बर्खामा चैतमा वैशाखमा पानी देखिन्छ। त्यो भनेको अर्थ चाहिँ भिरपानीको टुप्पोमा आहाल डाँडामा एउटा ठुलो बृहत चाहिँ ताल जस्तो चाहिँ एउटा पोखरी खनिएको 10 लाख रुपियाँ खर्च गरेर है, 3 पटक त उजुरी हाले त्यो केसमा। तर जम्मा 10 लाखमा करिब करिब 50 लाख खर्च गरेर खन्न मिल्ने पोखरी खन्यो। त्यो पोखरीमा पानी त अहिले तपाईँ जाँदा छैन, तर परेको पानी चाहिँ मैले करिब करिब 2 किलोमिटरसम्म कुलो खनिदिएको छु। पानी गएर चाहिँ बर्खामा गएर भरिन्छ, त्यो 4-5 दिनमा त्यो पानी सुक्छ, तर सबै पानी जमिनभित्र गएकोले ती सुक्खा चाहिँ जरुवाहरू रसाउन थालेका छन्। यसरी चाहिँ मैले पर्यावरणको कुरासँग त्यसरी जोडेँ।
अब मैले ठुला सडकहरू केही पनि गरिनँ, 1 मिटर पनि मैले कालो पत्र पनि गरिनँ। 800 किलोमिटर सडक छ खाँडादेवीमा है, कसरी चाहिँ तपाईँको गर्ने? वडा नम्बर चाहिँ तपाईँको 4, तपाईँले मन्थलीबाट हेर्नुभयो भने यो खुरकोट के अरे यो चाहिँ त्रिवेणीदेखि हाम्रो यो चाहिँ माडीसम्म हेऱ्यो भने त्यो जम्मै नक्सा देखिन्छ, सबै भत्काइएको देखिन्छ, सडकै सडक छ। डोजर लगेर भत्काइदिएपछि मान्छेले सडक भने मेरो गाउँपालिका ध्वस्त छ सडकको चाहिँ तपाईँको त्यो सडक खन्ने नाममा भत्काएर, त्यसले गर्दा सबैभन्दा ठुलो विपद छ, सबैभन्दा ठुलो पहिरो छ, सबैभन्दा ठुलो मारमा छ। पहिला आउने जनप्रतिनिधिहरूले ध्वस्त बनाए बाटो, मैले त 1 मिटर पनि बाटो खन्न दिनँ, आलोचना धेरै भयो।
हजुर।
तर म एकपटक शासनमा आउँदा मैले गलत काम गरेर प्रकृति बिगारेर जानुहुन्न भनेर मैले पपुलर र अनपपुलरसँग मतलब गरिनँ, त्यो मैले गरिनँ।
हजुर।
मुख्य सडकहरूलाई वडा कार्यालयसम्म भएको सडकको लागि त्यो सडक कम्प्लिट गर्नुपर्छ भनेर नीति अगाडि सारेँ। मावि विद्यालय, निमाविको भनौँ न, मावि र निमावि स्वास्थ्य कार्यालय र चाहिँ तपाईँको वडा कार्यालय भवन रहेकोसम्म जग्गाहरूलाई चाहिँ कम्प्लिट ग्राभेल गर्ने, सबै सडकहरूलाई चाहिँ ढुङ्गा र माटोले पिच गर्ने भनेर मैले पहिलो सभामा बोलेँ। रोलर किन्ने, रोलर किनेपछि बाटो हामीसँग प्रशस्ति भयो, डोजर धेरै थियो। डोजरले चाहिँ तपाईँको कुलेसहरू खन्ने अनि मोडहरू पनि भत्काएर अलिक ठुलो बनाउने र अनि पनि रोलरले मस्त लाएर तेल दिने हो भने 5-6 वर्षलाई चाहिँ ढुङ्गा माटोले पिच गरेको जस्तै त्यो बाटो चाहिँ पिच सरै हुँदो रहेछ। त्यो काम गर्ने गरी कोसिस गरेको मैले बजेट त राखेँ, तर भागभन्डा गर्दाखेरि सबैलाई खुसी पार्दाखेरि त्यो आन्तरिक राजस्वमा लेखियो। आन्तरिक राजस्व उठ्दै नउठ्ने 50-60 लाखमा सीमित भएपछि मैले रोलर किन्न सकिनँ। त्यसपछि अब सडकहरू मैले अब तपाईँले बेला बेलामा बर्खातिर आलोचना सुन्नुहुन्छ, बाटो सफा पनि गर्दैन भन्छ।
हजुर।
800 किलोमिटर सडकलाई 1000 रुपियाँ, एक किलोमिटरलाई 10,000 छुट्याउँदा मलाई 80 लाख रुपियाँ पैसा चाहिन्छ। सडक मर्मतको लागि मैले 25 लाख पनि पैसा छुट्याउन सक्दिनँ। स्थिति त्यस्तो छ है। नयाँ बनाउने ट्रस्ट अहिले त विकास भने नकारात्मक कुरा भनेको जहाँ जाऊ गिर्जाघर जस्तो तपाईँको 1-1.5 लाख 2 लाखको चाहिँ ट्रस्ट जस्ता हाल्ने, 4वटा 6वटा फलामको पाइप उठाउने अनि तल 3टा बेन्ची हालिदिने, जहाँ जाऊ तपाईँको अहिले प्रतीक्षालय है। एउटा गाउँमा मान्छे छैन तर सबैको माग के छ त भने प्रतीक्षालय। किन भन्दा फुत्त एकछिन गएर डाँडामा हावा खान मिल्ने, धर्मको हिसाबले बाटोमा चाहिँ प्रतीक्षालय बनाइदिने। मेरो गाउँमा त पहिला पहिला रुख बिरुवामा ठुल्ठुला स्वामीका बोटमुनि पानी राखिदिन्थे, बटुवारीलाई पानी चाहिन्छ भनेर पानी राख्दै धर्मको हिसाबले माटोको घ्याम्पोमा पानी राखिदिने प्रचलन थियो। तर अहिले पनि ट्याङ्की राखेर धारो राखिदिने गरेको छ। भिरपानीमा स्मार्ट चौतारो, पहिला बनेको चौतारोलाई मैले स्मार्ट बनाइदिएँ। त्यो भने अर्थ चौतारो अलरेडी थियो, त्यहाँ गएर एउटा वाइफाई, त्यहाँ पनि वाटर फिल्टर एउटा मेसिन, अनि चाहिँ तपाईँको टेलिफोनको एउटा सेट, अनि एउटा स्मार्टफोन पनि हो, ट्याब्लेट पनि राखिदिएको थिएँ मैले है।
हजुर।
त्यसलाई मैले स्मार्ट चाहिँ चौतारो भनेर नाम दिएर गएको थिएँ। कति ठाउँमा चाहिँ वाइफाई र टेलिफोन, कति ठाउँमा वाइफाई मात्रै, अलिक बाक्लो बस्ती र चाहिँ मोडहरूमा अलिकति चाहिँ क्राउड भएको ठाउँमा चाहिँ वाटर फिल्टर पनि राखिदिएको थिएँ। पब्लिक ठाउँमा पनि शुद्ध पिउने पानी दिने, घर घरमै मैले युरोगार्डको मेसिन बाँड्न सक्दिनँ। अहिले मैले 21वटा माविलाई वाटर प्युरिफायर चाहिँ बाँडेको छु है। अब मैले त्यो चाहिँ पशु खाँडदेवीको मन्दिरमा र हिरवानीको चाहिँ त्यो मोडमा त्यो चाहिँ युरोगार्डको मेसिनसम्म राखेको अर्थ चाहिँ गाउँमा गरिब किसानले पनि अब फिल्टर भन्दा पनि शुद्ध पिउने पानी, ड्रिङ्केबल वाटर है पिउन पर्छ। त्यसले कन्सेप्ट देला, त्यो देखेपछि बिस्तारै सरकारी अड्डामा जाला, स्कुलमा जाला। स्कुलमा नानीले शुद्ध पानी खाएपछि घरको धमिलो पानी खाँदा त्यो बच्चालाई डाइरिया हुन्छ। अनि के अरे अनि त्यसपछि मान्छेले थाहा पाउँछ किन त भन्दा पानीको कारणले भयो भनेर थाहा पाएपछि त उसले 15,000को मेसिन त आफै किन्छ वा पानी शुद्धिकरण गरेर खान्छ भनेर मैले 54 सालमा टोइलेट बनाउनुको अर्थ त्यो विकास होइन, त्यो मान्छेलाई कन्सियसनेस गर्ने मेरो सोच थियो, मेरो कुरा थियो। त्यस्तै अहिले मैले बाख्राको खोर बनाए पनि, विवाह खाजाको कार्यक्रम लागू गरे पनि, अहिले भनेको स्मार्ट चौतारोको कुराहरू गरे पनि, यी सबै अवधारणा चाहिँ मेरो कन्सेप्चुअल हिसाबले मान्छेलाई कन्सियस बनाउने मेरो प्रयत्न हो। स्थानीय सरकारको मैले 17-18 करोड रुपियाँ वार्षिक बाँड्ने हो, बढीमा 21 करोड, त्यो भनेको 1 अर्ब रकम मैले अस्तिको गाउँसभासम्म बाँडेँ। 80 अर्ब जति पैसा आफैले बाँडेको पैसा खर्च गरेँ। त्यतिले ठुलो परिवर्तन देख्नुपर्ने चाहिँ 150 हेक्टर जमिन भएको चाहिँ के अरे यो स्क्वायर किलोमिटर भएको ठाउँमा यो सम्भव नहुँदो रहेछ है। यस्तै यस्तै छ। हेर्नुहोस्, अब त्यस्तो देखिने क्रान्तिकारी के के भयो त भनेर उथुल पुथुल त्यस्तो गर्ने कुरा भएन। स्वास्थ्यमा मैले पहिलो वर्षदेखि खुब हल्ला गरेँ, तपाईँको के अरे यो ड्रोनको कुरा है, के अरे मेडिकल के अरे मोबाइल हस्पिटलको कुरा मुद्दा धेरैचोटि पर्यो। अहिले प्रदेश सरकारसँग साझेदारी गर्ने गरी यो वर्ष पनि पैसा छुट्याएको छु, प्रदेशले 25 लाख हालिदिएको छ। अब जटिल प्रकृतिको ठाउँ भएकोले जनतालाई घर घरमा बुढापाकालाई र साना नानीहरूलाई घर घरमा गएर चाहिँ स्वास्थ्य उपचार विशेषज्ञ सहितको उपचार दिनलाई एउटा गाडीलाई सानो अस्पताल जस्तो मिनी अस्पताल बनाउने, बिरामीलाई चाहिँ जनतालाई चाहिँ अस्पताल ल्याउने कुरा भन्दा डाक्टरलाई नै अब अस्पताललाई नै घरमा पुर्याइदिने मेरो कल्पना यो वर्ष म पुरा गर्दैछु है। तपाईँले अर्को कुरा भिरपानी पकरवास चाहिँ बहुत सुक्खा ठाउँ, कैलाशजीको ठाउँ पनि त्यही, हिजो मान्य रामजीको गाउँ पनि त्यही, आज ज्ञान कुमारको गाउँ पनि त्यही भिरपानीको पाख हो। त्यस कारणले गर्दा हामीलाई पानी पिउने पानीको समस्या भएर रामेछाप सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न पहल कदमी गरेर 48 करोडमा पानीको आयोजना गऱ्यौँ। तर जनताले 700 रुपियाँ पैसा तिर्न नसकेर रुवावासी भएपछि मैले भटौलीको मुहान त्यो भनेको चोपराङ खोलाबाट पानी ल्याउने गरी 2 वर्ष बजेटिङ गरिसकेँ। पहिलो वर्ष बजेट ठेक्कै लागेन, दोस्रो वर्ष ठेक्का लागेर पनि काम गर्न अब सकेन भन्ने कि दिएन भन्ने भयो। अब अहिले प्रदेश सरकारले, प्रदेश के अरे सङ्घीय सरकारले नै 1 करोड 5 लाख हालेर के अरे बहुवर्षमा लगेको छ। र खानेपानीको प्रबन्ध गर्नलाई मैले यो वर्षबाट चाहिँ लिफ्टिङ परियोजना जति छ यो साह्रै महँगो हुन्छ, जनताले 5 लिफ्ट गरेको पानीको पैसा तिर्नु सक्दैन भन्ने भएपछि मैले प्रति लिफ्ट 10% दरले अनुदान दिने सबै लिफ्टहरूलाई भनेर नीति बनाएर बजेटिङ सुनिश्चित गरेको छु। भनेपछि खाँडादेवी गाउँपालिकामा एक लिफ्टको खानेपानी आयोजना छ भने 10% अनुदान, 2 लिफ्ट गरेको छ भने 20% अनुदान। जस्तो भिरपानी पकरवासले 5 लिफ्ट गरेर गोबर पानी टुप्पो सोलीथुम्कामा पानी पुर्याएको छ, त्यहाँसम्म जाँदा 5 लिफ्ट गरेको हुनाले उहाँहरूको विद्युत महसुल जति आउँछ 50% राज्यले अर्थात् स्थानीय सरकारले तिर्दिने मैले नीति बनाएको छु। यस्तै यस्तै गरेर जनताको न्यूनतम जीवनस्तरमा रूपान्तरण गर्ने गरी मैले अगाडि सारेको छु। पर्यटनको क्षेत्रमा खाँडादेवीलाई हाइलाइट गर्नु पर्यो भनेर खाँडादेवीको बाटो पुरा गर्ने सुरुदेखिको लक्ष्य राजनीति बढी भइरहेछ। मैले ठुलो पैसा छुट्याउन सकिनँ, यो वर्षसम्म पूर्वबाट 3 करोड हालिदिने भनेको अब अचम्म भयो। मैले मिडियाकर्मीलाई भन्न अप्ठ्यारो हुने खालको कुरा मेरो निर्णयभन्दा अब फरक खालको चाहिँ फाइल तपाईँको प्रदेशमा पुगेछ। ए हुन्छ नि त, कहिलेकाहीँ उल्का हुन्छ, उल्का भएछ। त्यसपछि त्यो कार्यक्रम चिप्ल्यो, चिप्लिँदा चिप्लिँदै पनि त्योभन्दा पहिले प्रदेशले बहुवर्षमा चाहिँ 3.5 करोड पैसा हाल्ने गरी तयारी गरेको। अब यो सरकार परिवर्तन के हुँदा हुँदा पैसा पुगेन, 87 लाखको टेन्डर भएको छ। त्यो पनि 6 नम्बरको वडा अध्यक्षले आफ्नो स्कुलको बोर्डिङतिर बनाउने भनेर कता कता त्यो पूर्वाधारको हाकिम पनि त्यस्तै खालको मान्छे छ, मिडियालाई भन्न त मिलेन, प्रमाण छैन। पहिला पत्रकारहरूसँगै बाँध्दै थियो त्यो एउटा मगर के ज्ञानबहादुर कि के बहादुर मगर छन्, तिनले कता कता पैसा खाए कि के गरे कि वा के देखे। अब खाँडादेवीको मन्दिर छ डाँडोमा बनाएछ, बाटोभन्दा मुनतिर बाटो बनाउने टेन्डर निकालेर तिनले दिइरहेछ। अब त्यो पैसाको टुङ्गो भएको छैन। यद्यपि अहिले पनि मैले 50 लाख रुपियाँ पैसा विनियोजन गरेर खाँडादेवीको मन्दिरको जाने बाटो पोहोर 40 लाख सडक विभागको पैसाले ढलान गरिएको छ। अब त्यसलाई कम्प्लिट गर्ने गरी राखेको, यो वर्ष कम्प्लिट होला कि भनेको भएको छैन। अब खाँडादेवी भनेको चाहिँ दुर्गा, अब दुर्गाले राक्षसलाई मारेको कथा आउने कुरा दसैँमा जति दुर्गाको महिमा गाउँछौँ त्यो रणभूमि, त्यो चाहिँ ठाउँ भनेको हाम्रो खाँडादेवी हो।
अब विशेष गरी स्थानीय सरकार, खाँडादेवी गाउँपालिका र हजुरको रेडियो बिचको सम्बन्ध चाहिँ कस्तो छ?
अब यस्तो, अब यो मैले मिडियाहरू, स्थानीय मिडियालाई हामीले गरेका सबै कुराहरू नियमित जनताको बिचमा मिडिया मार्फत लानुपर्ने, जो नेता हो जो कर्ता हो ऊ आफैले मैले यसो गरेँ भनेर भन्दा मान्छेले मन पराउँदैनन्, मपाई जस्तो हुँदो रहेछ। त्यो वास्तवमा अब त्यो अनुगमन पनि हुने, परीक्षण पनि हुने, के भइरहेछ भनेर मिडियाले नियमित लानुपर्ने त्यो मिडियाको धर्म पनि हो होइन। त्यसलाई चाहिँ त्यो गर्नको लागि मिडिया जोगाउनु पर्ने, मिडियालाई चाहिँ जोगाउन के प्रयत्न गर्यो भन्यो भने मैले वास्तवमा स्थानीय मिडियाहरूलाई अब जोगाउनको लागि त्यति धेरै आर्थिक हिसाबले सहयोग गर्न सकिनँ, सधैँ सकारात्मक नैतिक समर्थन गरेँ, सैद्धान्तिक पनि तपाईँको समर्थन गरेँ होइन। अब तर मेरो रामेछापमा रहेका सबै मिडियाहरूलाई मैले आर्थिक हिसाबले वार्षिक रूपमा रकमहरू कहिले पठाउन सकेका छैन। यद्यपि सबै मिडियाहरूले सधैँ हाम्रो पालिकामा भएका राम्रा कुराहरूको चर्चा गरिरहेको, प्रशंसा गरिरहेको, मान्छे कहिलेकाहीँ कमी कमजोरी पनि हुनसक्छ, थाहा पाएर त गल्ती गर्दैनन्, तर पनि अहिलेसम्म त्यस्तो नकारात्मक समाचार मैले सुन्न परेको छैन, मलाई कुनै तनाव हुने कुराहरू भएको छैन। हुन त फेरि म पनि बच्चादेखि अब मैले थाहा पाएर आनी छोइङको गीत जस्तो मेरो भाइकाले के नमरोस् भने जस्तो मैले अब त्यो नराम्रो काम गर्ने कोसिस पनि गरेको छैन, त्यो ममा त्यो भावना जाग्दैन। यद्यपि मैले सहयोग गर्न नसक्दा नसक्दा पनि तपाईँको जुन यो रेडियो होइन, रेडियोहरू चाहिँ जति 7वटा रेडियोहरू हुनुहुन्छ सबैको सकारात्मक रूपमै अब पाउँछु है। सम्बन्ध मेरो सबै मिडियाहरूसँग, सबै मिडिया हाउसेससँग, सबै सञ्चारकर्मी मित्रहरूसँग राम्रो रहेको महसुस गरेको छु। मैले चाहिँ त्यस्तो महसुस गर्छु।
हजुर, विशेष गरी मूल्याङ्कन कसरी गर्नुहुन्छ हजुरले? हजुरको रेडियोसँगको सम्बन्धलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? हामी चाहिँ 18औँ वर्षमा प्रवेश गरेका छौँ।
हजुरको रेडियो अब रामेछापमा दुई चारवटा जस्तो यो अब भनौँ न रामेछापमा सबैभन्दा पुरानो रेडियोहरू मध्येमा हजुरको रेडियो तिनलाल यी पुराना रेडियोहरूमा रहन्छ। त्यसपछि एउटा त्रिपदी पनि पुरानोमै पर्छ क्यारे, अहिले त अरू पछि रामेछाप पनि खुल्यो, अब आदि आदि गरेर झङ्कार पनि खुल्यो। तर रामेछाप रेडियो रामेछाप राजनीतिक हिसाबले एउटा विचार बीजारोपण गरेको, त्यो माथि रामेछाप पहिला पनि हाम्रो एउटा सदरमुकाम पनि रामेछाप डाँडामै रहेको, अब जुन त्यही ठाउँमा चाहिँ रेडियो स्टेसन राखेर अब रेडियोको नाम हजुरको रेडियो नाम राखेर अब अहिले त हाम्रो दीपक घिमिरेजी अब यसको चाहिँ अब अहिले अध्यक्ष पनि हुनुहुन्छ क्यारे, सञ्चालक हुनुहुन्छ, पत्रकार महासङ्घको पनि अब प्रमुख हुनुहुन्छ। र रेडियोले जनतालाई अब राजकीय हिसाबले सत्ता सञ्चालन गर्नेहरूले सरकारको जनतासँग कर उठाएको रकमको खर्च कसरी गरिरहेछ, नागरिक समाज के गर्दैछ, जनता के गर्दैछन्, शासकहरू अर्थात् सरकारी अड्डाहरू के गर्दैछन् भनेर जनतालाई सुसूचित हुने अधिकार मिडिया मार्फतै जाने कुरामा रेडियोले अहिलेसम्म मसँग नियमित काउन्सिलिङ गरिरहेको छ होइन। यसले सूचनाहरू दिइरहेको छ, विश्लेषणात्मक हिसाबले भएका कामहरूको सकारात्मक एउटा रिपोर्ट जस्तो बनाएर पेस गरिरहेको, कमजोर कुराहरूलाई बेला बखतमा सार्वजनिक गरिरहेको पाउँछु। जसले गर्दा मैले चाहिँ यो मिडियाहरू रामेछापमा अलिकति सङ्ख्या चाहिँ बढी भएको कुरामा मेरो यसरी जानु हुँदैन भन्ने मेरो सुझाव छ। र म अब त्यस जेसुकै भए पनि हजुरको रेडियोले निष्पक्ष रूपमा अहिलेसम्म रामेछापका गतिविधिलाई सार्वजनिक गरिरहेको र आजको पुस्ता पनि गाउँघरमा बस्ने पाका पुस्ताहरू खास गरी जो रेडियो सुनेर आफूलाई सूचना प्राप्त गरेको महसुस गर्थे। आजकल टेलिभिजन मोबाइल छन्, त्यहाँ हेर्नुपर्छ, रेडियो त सुनै पुग्छ। रेडियो खोलेर राखेर काम गर्दै गर्दा, बाटो हिँड्दै गर्दा, गाडी चढ्दै गर्दा पनि समाचार सुन्न सक्ने जुन रेडियो रामेछापमा हजुरको रेडियोको नेटवर्क पनि स्पष्ट सुनिन्छ र निष्पक्ष पत्रकारिताको नर्म्सबाट चलेको भन्ने मलाई लाग्छ। र म चाहिँ हजुरको रेडियोले रामेछापमा एउटा सञ्चारको जगतमा राम्रो काम गरेको मा म धेरै धेरै अब बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
हजुर
र तपाईँहरूले जुन यो 18 वर्ष पुरा गर्नुभयो यसलाई यो अवसरमा म रेडियोको थप उन्नति, प्रगति र सफलताको कामना पनि गर्न चाहन्छु।
हजुर। अध्यक्षज्यू, स्थानीय सरकारको योजना, कार्यक्रम र सूचनाहरू नागरिकसम्म पुर्याउन रेडियोले चाहिँ कस्तो भूमिका खेलेको जस्तो लाग्छ हजुरलाई?
मैले अघि नै भने धेरैवटा मिडिया अहिले त व्यक्ति स्वयं अब सञ्चारकर्मी जस्तो भयो, सूचनाको हक हिजो कानुन बनाएर सुनिश्चित गर्न पर्थ्यो। अहिले सोसियल नेटवर्कको विकासले गर्दा खास गरी यो फेसबुकले यति धेरै सूचना दिएर मान्छेले आफूलाई अब एकदम स्मार्ट ठान्ने, आफूलाई जानकारी ठान्ने गरिरहेको छ। तर यो वास्तवमा अपराधीकरण हो, यो कलियुग हो, सबैभन्दा डरलाग्दो अवस्था अहिले छ। हरेक मान्छेले आफ्नो स्वार्थको हिसाबले सूचना बनाएर त्यसलाई आर्टिफिसियल इन्टेलिजेन्सको सहयोगमा सूचना एकदम रोमाञ्चक हिसाबले, आकर्षक हिसाबले प्रस्तुत गर्ने झुट कुराहरू पनि दिइरहेको छ। त्यसले गर्दा मैले भने अब हामीले पाउने टेलिभिजनमा आउने अथवा युट्युब र फेसबुकमा आउने सूचनाहरू त हामीले सुन्ने मात्रै हामीलाई मानिसलाई चित्त बुझ्दैन, हेर्नु पर्यो। हेर्नका लागि मान्छेको चाहिँ समय जाने भयो। अर्को कुरा भनेको त्यहाँ के चाहियो भने इन्टरनेटको एक्सेस चाहियो, डेटा पनि चाहियो, पैसा खर्च हुन्छ। जहाँसम्म यो पुरानो चलन रेडियो, जहाँ रेडियो चाहिँ अब सर्ट वेभ, मिडियम वेभ र अब अहिले चाहिँ तपाईँको यो एफएम फ्रिक्वेन्सी जे छ यसबाट चाहिँ तपाईँको इन्टरनेट बेगर पनि फ्रिक्वेन्सी चाहिँ तपाईँको सर्च गरेर बिना पैसा पनि रेडियो सुन्न सक्ने, यो नियमित सुन्न सक्ने। मैले भने एउटा बुढी आमाले घरको आँगनमा चाहिँ बाहिर रेडियो झुन्डाएर सुनेर आफू चाहिँ सूचना पाउने, गाडीमा हिँड्दाखेरि सुन्न पाउने सम्मको यति सुविधा जुन रेडियो भनेको सबैभन्दा महत्त्वपूर्ण हो र त्यो महत्त्वपूर्ण चिज र रेडियोको सूचना सबैभन्दा, किनकि त्यो त रेडियो त व्यक्तिले चलाउन सक्दैन, त्यो त संस्थाले चलाउँछ, पक्कै पनि चाहिँ त्यो जवाबदेही हुन्छ। आज सोसियल मिडियामा आएका, अनलाइनमा आएका समाचारहरू फेक, गलत हुन सक्ने हुन्छ नै। त्यसले गर्दा एउटा भ्रम सिर्जना गरेर अराजकता र एउटा चाहिँ द्वेषको भावना सिर्जना भएको छ। त्यस कारणले रेडियोको भूमिका राम्रो मात्रै होइन, यसलाई अझै व्यवस्थित गर्नुपर्छ र यसको अत्यन्त महत्त्वपूर्ण प्रभाव छ भन्ने कुरा मलाई लाग्छ।
हजुर अध्यक्षज्यू, अब विकास निर्माणको विषयमा सञ्चार माध्यमबाट तपाईँको अपेक्षा के कस्ता छन्? विकास निर्माणको विषयमा सञ्चार माध्यमबाट तपाईँको अपेक्षा के कस्ता छन्?
मित्र, मलाई तपाईँले यो प्रश्न महत्त्वपूर्ण सोध्नुभयो, मैले अलिक घुमाउरो ढङ्गले दिएँ। हामी राम्रो काम गर्नुपर्छ भन्ने मान्यता राख्ने मानिसहरूले पनि, जनप्रतिनिधिले पनि भनौँ न, आफूले गरेको काम जनतालाई के भयो भन्ने कुरा प्रचार नगर्ने हो भने त बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल बिक्दैन पहिला पनि भनेको थिएँ। वास्तवमा मान्छेले त थाहा पाउनु त पर्यो है। त्यस कारणले गर्दा सञ्चार जगतको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ विकासमा। धेरै आयोजनाहरू भएका कामहरूमा कमी कमजोरी हुन्छ, विभिन्नले कमी कमजोरी गर्छ, स्वार्थी भावना राख्छ। त्यहाँ सञ्चारकर्मीले हुँदै गरेको काम, भइरहेको कामको सही चाहिँ सबैको सूचना सम्प्रेषण गरिदिएपछि काम हुनु पूर्व सम्झौता भयो, काम भइरहेको छ र काम सम्पन्न भयो, भुक्तानी भयो भनेर यो चारवटा चरण हामीले पुरा गरेर भुक्तानी त दिन्छौँ। तर त्यो प्रचारमा नगएपछि के हुँदो रहेछ भन्दा राम्रो काम छ भने पनि शङ्का गर्ने, अनि चाहिँ सरकारवाला मान्छे सबैलाई खुसी पारेर गऱ्यो भने चाहिँ नराम्रै काम छ भने पनि त्यो काम चाहिँ अच्छा हुने, त्यो अख्तियारले पनि थाहा नपाउने, अख्तियारले आफै थाहा पाउँदैन रहेछ, कोही न कोही तपाईँको मान्छेले उसलाई जानकारी गर्दो रहेछ। भनेपछि मिलोमतो गरेर योजना टाकनटुकुन गर्नेहरूको चाहिँ कहिले जिन्दगीमा उजुर पर्दैन। मेरो खाँडादेवी गाउँपालिकामा अहिलेसम्म रामेछाप जिल्लामा दोरन्दामा 24 हुँदा हाम्रो खाँडादेवी 25 भएर छ। अब अख्तियारको उजुरीमा नि फर्स्ट, अनि एउटा निवेदनमा 7वटासम्म उजुरी पर्यो भनेर मलाई कर्मचारीले सुनाउँछन् कहिले काहीँ। त्यसले गर्दा यो सञ्चारमा अलिकति मैले आफूले महसुस गरेको कुरा, सञ्चारको क्षेत्रलाई, मिडियालाई अलि राम्रो लबिङ गरेर जति भएको काम त्यो सबै पारदर्शी गरेर स्वतन्त्र मिडिया मार्फतै त्यो पब्लिकको बिचमा पठाउने काम गर्न पाएको भए अलिकति यो पारदर्शी बढी हुन्थ्यो कि। अब हुन त पालिका अध्यक्ष एक्लैले के गर्न सक्छ, 22वटा जति शाखाहरू छन्, 18-22वटा कति शाखा छन्, 9वटा वडा छन्, बजेट चाहिँ तपाईँको अब मेरो पालिकाभित्र अब मैले अब जोसुकैले पनि काम त वडामै गर्ने हो, तर साना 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 योजनाहरू काम भएपछि वडाले अनुगमन गर्ने, वडामा काम हुन्छ। त्यो काम भएको काम चाहिँ पारदर्शी गरेर सबै सूचना सञ्चारकर्मीलाई पठाउनलाई मैले त सञ्चारकर्मीहरूको एउटा ग्रुप बनाएर त्यहाँबाट पठाउने कोसिस पनि गरेँ, खाँडादेवी आवाज भनेर एउटा फेसबुक पेजबाट नियमित सार्वजनिक गर्ने कोसिस पनि गरेँ। तर के अरे आधिकारिक रूपमा रामेछापको लोकल मिडिया मार्फत नियमित रूपमा भएका सबै कामहरू वान डोर है प्रेस विज्ञप्ति जस्तो गरेर नियमित गर्न पाएको भए अलिक बढी पारदर्शी हुने रहेछ। पत्रकारहरूले खोजी गरिदिएनन् भने त मान्छेले अन्ध्यारो कोठामा बसेर बिल त्यहीँ मिलाएर सबै काम सकाइहाल्छन् नि। बेला बखतमा सूचनाहरू पाउँछु, कहिलेकाहीँ चाहिँ पालिकाको आलोचना हुँदा अध्यक्षको आलोचना भएको जस्तो अनुभूति मान्छेले गर्छन्, कहिलेकाहीँ त मलाई पनि लाग्छ, तर त्यो होइन है। गलत कुरा पनि सञ्चारले पनि गर्दैन भने कसरी आउँछ? अस्ति सामुदायिक वनको बारेमा एउटा रिपोर्टिङ हेरेँ। गोगनपानीमा त्यहाँ घर पसलहरू अब 20 वर्षदेखि छ, बहुदल आउनु यो गणतन्त्र आउनुभन्दा पहिलादेखि छ है। त्यहाँ कुन बेलादेखि छन्, 3 पुस्ता भयो होला, त्यो के गरेको छ हामीले त्यो वन सामुदायिक वनको भएपछि त्यसलाई खासै त्यहाँ त्यति धेरै स्थानीय सरकारले धेरै गर्नु पनि सक्दैन, गर्न त सक्छ, गर्नलाई पनि जनशक्ति पनि हुँदैन। अनि त्यो चाहिँ त्यत्तिकै त्यत्तिकै त्यो अस्ति चर्चा सुनियो है। भनेपछि अब मिडियाले लबिङ गरिदिने हो भने, आवाज उठाइदिने हो भने सबै चिजहरू सार्वजनिकरण हुँदै आवश्यक पर्दा अख्तियारको पनि कान खुल्थ्यो, सरकारको कान खुल्थ्यो। त्यो हुनाले सञ्चार यो लोकतन्त्र भने त यो ट्रान्सपेरेन्सीको कुरा आउँछ, एकाउन्टेबिलिटी जवाबदेहिताको कुरा आउँछ, पारदर्शिताको कुरा आउँछ होइन, सहभागिताको कुरा त ठुलो कुरा होइन। त्यो हुनाले अब यो लोकतान्त्रिक कुरा गर्ने हो भने, प्रजातान्त्रिक कुरा गर्ने हो भने सञ्चार बेगर त्यो हुनै सक्दैन। त्यही भएर सञ्चारलाई राज्यको चौथो अङ्ग त्यत्तिकै भनेको होइन होइन। पक्कै पनि सञ्चारले विकासलाई ठिक ढङ्गले लानलाई होइन, भएका लगानी राज्यले लगानी गरेको आयोजनाहरू ठिक ढङ्गले सम्पादन हुन, गुणस्तर कायम हुन को लागि पनि होइन, टिकाउ हुनको लागि पनि सञ्चारको साह्रै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने म ठान्दछु।
हजुर अध्यक्षज्यू, अब आगामी दिनमा पालिका र हजुरको रेडियो बिचको सहकार्यलाई कसरी अझ प्रभावकारी बनाउन सकिन्छ होला?
राजनजी, मैले अब दीपकजीसँग मेरो नियमित संवाद हुन्छ। समस्या के भइरहेछ भन्दा रेडियो 6-7 वटा छ, सबैसँग समन्वय गर्न पनि अलिकति गाह्रो होइन। अब मिडियाहरू धेरै भयो र फेरि पनि म त अलिक पुरानो मान्छे पनि हो, अहिलेको आजको युगमा जेनजीका युग आयो भन्छन् होइन, हामीभन्दा धेरै साना कलिला राजनीतिक भूमिकामा नरहेका चाहिँ एकाडेमिक भन्नेहरू, प्रोफेसर भन्नेहरू एकैचोटि राजनीतिमा चाहिँ चुनावमा आउँदा जनताले पत्याएर चुनाव जितेको अवस्था छ। त्यस कारणले गर्दा म बुढो त भएको छुइनँ, यद्यपि रामेछापको माटोमा अब करिब करिब 40 वर्ष जति राजनीति गरिसकेँ, 30-35 वर्ष त कार्यकारी तहमा छु। त्यस कारणले अब हाम्रो पुरानो शैलीमा हामी मिडियाहरू धेरै, हाम्रो अलिकति धेरै भयो कि भन्ने मलाई लाग्छ। हामीले लोकतन्त्रमा त्यस्तो हुन्छ भन्ठान्यौँ, तर म म्यानेजमेन्टको विद्यार्थी, मैले पहिलादेखि भन्थेँ यो सञ्चारकर्मीहरू अलिक धेरै भयो होइन, मिडिया हाउसेस अलिक बढी भयो, त्यसले गर्दा धेरै मेहनत ठुलो इफोर्ट भएर पनि प्रोडक्टिभिटी चाहिँ कम भयो, उत्पादकत्व चाहिँ तपाईँको कम भयो, उत्पादन कम भयो, जसले गर्दा हाम्रो मेहनत खेर गयो कि म भन्थेँ। त्यो हुनाले हजुरको रेडियोसँग त मेरो अत्यन्तै हार्दिकतामा अब म अगाडि बढेको छु। तर मैले अघि नै पनि भने, अलिअलि मैले आत्मसमीक्षा पनि गरेँ कि मैले पनि स्थानीय पनि मिडियालाई टिकाउनको लागि अलि राम्रो सहयोग गर्नुपर्ने अथवा वातावरण बनाउनु पर्ने, सञ्चार पठाउने त्यो संस्थालाई पनि टिकाउने अलिक भूमिका निर्वाह गर्नुपर्ने, त्यो मैले त्यति धेरै गर्न पाएको छैन।
हजुर,
तर मेरो संवाद सधैँ भएको छ। यो मेरो अन्तिम वर्षको बजेट मैले बनाएको छु। सञ्चार क्षेत्रको लागि राम्रो पैसा छुट्याउन सकेको छैन, किनकि अन्तिम बजेट भनेको त झन् हानाथाप गर्ने, जवाब बढी दिने, त्यसले गर्दा अध्यक्ष एक्लैले बजेट विनियोजन गर्न सक्दैन होइन। कार्यपालिकामा पहिला अनुमोदन गराउनु पर्यो, मान्छे पिछेका कुरा स्वार्थसहितका कुराहरू आउँछन्, अनि गाउँसभामा लान पर्यो, जनप्रतिनिधि सदस्यहरूको कुरा सुन्न पर्यो। त्योभन्दा पनि म त समग्रमा राष्ट्रको अर्थतन्त्र रूपमा के अरे अर्थतन्त्र सुधार गर्नको लागि राजनीति गरेको, मेरा निजी कुरा छोडेर रामेछापको पाखोमा राजनीति गर्न सहर छिरेर यतै हराइसकेको मान्छे, तपाईँको गाउँ फर्केको मान्छे, रामेछापको पाखालाई चाहिँ सिन्चित गर्न गएको मान्छे म त कोसिस गर्छु। तर यो बहुदलीय व्यवस्थाभित्र संसारको सबैभन्दा राम्रो व्यवस्था त हामी भन्छौँ, तर बहुमतको नाममा सधैँ घेराबन्दी, बहुमतको नाममा सधैँ अपराध है, जसले गर्दा चाहिँ बहुदलवादी पार्टीहरू आज बदनाम छन्, लोकतन्त्रमा विश्वास गर्ने नेताहरू आज बदनाम छन्, अनि म अछुतो रहने त कुरै भएन।
अब हामीसँग धेरै समय पनि छैन, हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा रामेछापका नागरिक, हजुरको रेडियो 102.1 मेगाहर्जका श्रोता तथा यो 18औं स्मारिका चाहिँ जसले पढ्नुहुन्छ उहाँ पाठकहरूलाई तपाईँको सन्देश के छ?
मेरो अब रामेछाप रेडियोले अब यो 17 वर्षदेखि 18 वर्षसम्म लगातार नियमित रूपमा रामेछापबाट एउटा जुन सन्देश दिने कोसिस गरिरहेको छ, यो हामीले मैले अघि नै भने, आज तपाईँको हातमा, हाम्रो हातमा भएको मोबाइलमा आएका कुरालाई त्यसलाई हामीले सूचना ठान्नु हुँदैन। त्यहाँ आएका कुराहरू 99% गलत छन्। त्यो हुनाले आधिकारिक हिसाबले रामेछापका जनताले रामेछापको माटोमा भएका घटना परिघटनाहरूलाई समेटेर आएका सूचनाहरू चाहिँ हजुरको रेडियोलाई नियमित सुनेर हजुरको रेडियो मार्फत आधिकारिक सूचना लिएर आफूलाई स्मार्ट बनाउनुहोस्, आफूलाई जानकार बनाउनुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु।